निमा रुम्बा दाइ जसो हामीले स्टेज त सेयर गरेका छौँ पहिला सँगै गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ, भनेको मतलब दाइ बुढो हुनुभयो भन्नु खोजेको होइन। जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो।
एउटा फिल्म थियो यो हलिउडको, यो अलिकति यहाँ कन्ट्रोभर्सी पनि भएको थियो। त्यो फिल्मको लागि पनि मैले क्यास्टिङ भने अडिसन गरेको थिएँ, तर अनफर्चुनेटली त्यो फिल्म भएन। सो फिल्म चाहिँ अफर चाहिँ आएको थियो, तर यही भने जस्तै भाग्यले छिरिङलाई नै कुर्नु लेखेको रहेछ।
हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ, सर्टमा भन्न चाहन्छु, यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ, जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ, कामनालाई समेट्न सकेँ, अरू धेरै साथीहरूलाई समेट्न सकेँ, यो एकदमै टफ, एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु। तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ, एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ, निकै नै सम्झना स्वरूप, सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ। अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ। देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ, त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो। तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र। कतिपयले सोधे मलाई, छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मङ्गोलियनहरूले हेर्ने चलचित्र हो। हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन। तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो। अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ। मैले यो हस्तान्तरण, अब मेरो अनुभव त मैले सेयर गरेँ, मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामीले स्टेज त सेयर गरेका छौँ पहिला सँगै गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ, भनेको मतलब दाइ बुढो हुनुभयो भन्नु खोजेको होइन, दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको म त फ्यान नै हो, सँगै स्टेज पनि सेयर गरेका छौँ। तर आफूलाई म भाग्यमानी ठान्छु, आफूभन्दा सिनियर आर्टिस्टसँग मैले सँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुभ गरिसकेको थियो। चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ। म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेको थियौँ। कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्छ त्यो भाग्यले जुराउँछ अरे। अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो, एज अ छिरिङ मैले पाएँ। Thank you, thank you दाजु। अब मैले हस्तान्तरण गर्छु, निमा दाजु माइक छ प्लिज।
आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि thank you so much, यहाँ पालिदिनु भयो। आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो, त्यसको लागि thank you. सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयंको यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई, सुनिल दाई, यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयंको भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो सहयोग हो भन्ने कुरा भएको थियो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढाथोकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी, मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो, सो यो पनि अर्को सहयोग हो है। सो बाँकी कुरा यसले भनिसक्यो। एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको, हाम्रो क्षणहरू, सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले सम्झिँदा धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो, किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो अब बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ। So thank you so much, thank you.
माफ गर्नु, मैले अघि विगतमा मागिसकेको थिएँ, फेरि भन्न चाहेँ, मैले कामनाको बारेमा केही भन्न रुचाएँ। कामनालाई यो छिरिङ भन्ने चलचित्रमा समेट्न पनि मैले धेरै नै कसरत गर्नु पर्यो, धेरै नै मिहिनेत गर्नु पर्यो। एउटा लुक्सको हिसाबमा हामीलाई जुन छिरिङ चलचित्रको नायिका चाहिन्थ्यो, मङ्गोलियन लुक्स चाहिने, खोजेँ मैले यहाँ धेरै मङ्गोलियन मिस मङ्गोल हुने संस्थाहरूसँग पनि हारगुहार गरेँ, विभिन्न सङ्घ संस्थाहरूसँग हारगुहार गरेँ, मैले पाउन एकदमै गाह्रो भयो। तर फाइनली हाम्रो जर्जियामा बस्नुहुने हाम्रो साथी हुनुहुन्थ्यो जसु गुरुङजी, उहाँले चाहिँ मेरो एकजना छोरी कि बहिनी भदैनी हुनुहुन्छ, एकचोटि उहाँलाई पिक्चरहरू हेर्नुहोस् भनेर फोटो पठाइदिनु भयो मलाई। फोटो पाएँ मैले, त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेको पनि लगभग 6-7 महिनापछि मात्रै उहाँसँग मैले त्यो रेस्पोन्स पाएँ। भने मतलब काम गर्ने विषयमा चाहिँ एकदम सोच विचार गरेर चाहिँ उहाँले डिसिजन दिनुभएको थियो। हामीले निकै नै नयाँ अनुहारलाई छिरिङमा चाहिँ एउटा नेपाली चलचित्र फाँटमा चाहिँ उतार्ने कोसिस गरेका छौँ, इन्ट्रोड्युस गरेका छौँ। आशा गरौँ भोलिको दिनमा हाम्रो कामनाले जसरी यसमा राम्रो काम गर्नुभएको छ, भोलिको दिनमा धेरै अरू चलचित्रहरूमा धेरै राम्रो काम गर्नुहुनेछ। कामना भुजेल, thank you.
Trailer आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। And thank you so much सबै हाम्रो प्रड्युसर दाहरू एन्ड then यश कुमार दा, निमा दा, सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा, मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँगले निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई।
कान एकदम तेजिलो हुन्छ बाहिर। अवश्य पनि यहाँले निकै नै गम्भीर क्वेसन उठाइदिनु भयो, म आशा गर्दै थिएँ। अवश्य पनि हो, उसै त 2 करोड लगभग 50 लाख जनसङ्ख्या छौँ हामी, त्यसमध्येमा पनि फिल्म हेर्ने लगभग 1 लाख, 1.5 लाख, 2 लाख, त्यसमा पनि हिन्दी फिल्मको प्रभाव त्यस्तै नै। अनि त्यसमाथि फेरि चलचित्रको जुन चेपाचेप हुन्छ, चापाचाप हुन्छ, चेपेर आउने, तेरोभन्दा मेरो बेस्ट छ, त्योभन्दा म के कम भन्ने खालको प्रवृत्ति। म पनि बल्ल सिक्दैछु, 5वटा फिल्म गरेँ, बल्ल सिक्दैछु। चलचित्र राम्रो बनाएर मात्रै नहुने रहेछ यहाँ। जुन तरिकाको बजार व्यवस्थापन छ, जुन तरिकाको सिस्टम छ, त्यो सिस्टमसँग लड्न एकदमै गाह्रो छ। मैले फिल गरेको कुरा, हाम्रै चलचित्र बनाउने मेकर साथीहरूमा नै हामीमा एक प्रकारको युनिटी रहेनछ, एकता रहेनछ भन्ने मैले बुझेको कुरा। मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेसमिट हुँदैछ अथवा रिलिज हुँदैछ केही चिज लेखेँ भने मेरै समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि सेयर गर्नेवाला छैन, किन त्यो त्यसको फिल्म हो, मेरो फिल्म होइन। हिन्दी फिल्मले त्यसै पेलिरहेको छ। हिन्दी फिल्म, हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सर हेरेर पास गर्दो रहेछ, विकास बोर्ड होइन, माफ गर्नु होला, यहाँकै एउटा हलको युनिटी छ। ट्रेलर हेरेपछि मात्रै लाउने भनेर डिसिजन गर्छ। नेपाली फिल्म जस्तो सुकै, के अरे हिन्दी फिल्म जस्तो सुकै होस्, उता डेट तोकेको बेलामा यहाँ रिलिज हुन्छ। हाम्रो कमजोरी, विकास बोर्डको कमजोरी भनौँ अथवा कसको कमजोरी भनौँ, हिन्दी फिल्मप्रति कति धेरै दया, कति धेरै माया हाम्रो साथीहरूको। नेपाली फिल्म एउटा प्रोड्युसरले ऋण खोजेर ल्याउँछ, कति ब्याजमा, कति अप्ठ्यारोमा दुःख परेर, कति गरेर नेपाली चलचित्रमा ल न केही गरौँ, साथीभाइहरूले काम पाउँछ। एउटा प्रोड्युसरले हजारौँलाई काम दिएको हुन्छ, हाइड्रो पावरभन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ, तर उपलब्धि केही पनि छैन। मैले हाम्रो दाइलाई पनि भने, हाम्रो प्रोड्युसर दाइहरूलाई पनि, दाइ यस्तो यस्तो समस्या आएको छ, फिल्म जुधेको छ, के गर्ने, म त आजित भइसकेँ, म मिस्टेकले झुकेर पो म यता हाम फालेछु कि आएछु कि जस्तो भनेर म नसोधेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव। किनभने एउटा सर्जकले फिल गर्छ, जब सिर्जना जब तुइन सुरु गर्छ नि, त्यो सर्जकले फिल गर्छ। जब एउटा बाबाआमाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ, त्यो बाबाआमाहरू सुत्दैन। सेम परिस्थिति अहिले मेरो छ, अहिले मैले त्यो अवस्था भोगिरहेको छु। तर पनि आशा गरौँ म मेरो सृजनाप्रति, म मेरो छिरिङप्रति म ढुक्क छु, दर्शकले माया गर्नुहुनेछ, यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ, किनकि यो नेपाली चलचित्र हो, नेपालीको चलचित्र हो। Thank you. Okay, please please. No, never. डिसिजनलाई त अझ मैले के अरे हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन, किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ, त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्ने भन्ने खालको त्यस्तो छैन।
मलाई एकदमै गाह्रो भयो। यो मेरो फर्स्ट टाइम थियो यो फाइट सिन एक्सनहरू, सो एकदमै गाह्रो भएको थियो। तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान, म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्यानको एकदम फ्यान, ब्रुसलीको एकदम फ्यान। सो त्यो चाहिँ ब्रुसलीको कुनै पनि फिल्म नछुटाउने, ज्याकी च्यानको फिल्म नछुटाउने, त्यसपछि तपाईँको त्यो ड्रङ्कन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको, खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रङ्कन मास्टरको चाहिँ कपी गर्थेँ। सो त्यो चाइल्डहुडको त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो। त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू, त्यो तपाईँको कङ्फूहरू त्यो चाहिँ माइन्डमा चाहिँ थियो, कराटेहरू। तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो। सो मलाई चाहिँ सूर्य भाइ, चन्द्रपन्त जी अनि कालु राणाजी सबैले, सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ। त्यसको लागि thank you सबैजना साथीभाइहरूलाई।
ओके, अघि हाम्रो निमा दाइले भनिहाल्नुभयो कि उहाँको ओरिजिनल नामै निमा छिरिङ हो भनेर। यस चलचित्रमा एउटा ठुलो लडाइँ छ, ठुलो लडाइँ। त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईटा श्रीमानले। बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपत्नी प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, पेट सिन छैन है हाम्रो, फेरि हाम्रो पेट सिन छैन, किनकि यो नितान्तै पारिवारिक चलचित्र हो। एकदमै एउटा लडाइँ छ, एउटा श्रीमतीको दुईटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन्, जितुन्। तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्ने हो, एउटा मङ्गोलियन लोग्ने हो। अब त्यो लडाइँ, त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन्, ज्यान मार्ने भिलेनहरू होइन, बोल्दैनन्, पहिला काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालका भिलेनहरू छन् होइन। अब त्यहाँ श्रीमतीको चाहना दुईवटा श्रीमानले मिलेर लडुन् भन्ने चाहना हो, तर आर्यन लोग्ने लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि बरु मलाई श्रीमती चाहिएन भनेर भाग्छ कि त्यो लडाइँसँग जुझ्न लडाइँमा होमिन जान्छ कि के गर्छन् भन्ने कुरा, दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ खेल्न जान्छ कि, त्यसको लागि मुभी हेर्नुपर्छ।
बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ। भिजा गर्ल, त्यसमा सानो रोल थियो। त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो। त्यति केही पनि गाह्रो भएन मलाई होइन। बिचमा दुई तिनवटा चारवटा जस्तै चलचित्र आएको थियो। दुई तिनवटामा चाहिँ तपाईँको टेक्निकल इस्युजहरू नमिलेर भएन। एउटा फिल्म थियो यो हलिउडको, यो अलिकति यहाँ कन्ट्रोभर्सी पनि भएको थियो। फिल्मको लागि पनि मैले क्यास्टिङ भने अडिसन गरेको थिएँ, तर अनफर्चुनेटली त्यो फिल्म भएन। सो फिल्म चाहिँ अफर चाहिँ आएको थियो, तर यही भने जस्तै भाग्यले छिरिङलाई नै कुर्नु लेखेको रहेछ।
आगामी दिनहरूमा होइन कस्तो रोल चाहिँ पाए म गर्थेँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, म म्युजिसियन नै हुँ, म सिङ्गर नै हुँ। र त्योभन्दा अगाडि चाहिँ मुभी चाहिँ राख्दिनँ म। सो डेफिनेटली ठुलो पर्दामा हेर्ने आफ्नो सोख, आफ्नो एउटा इच्छा छ, एकदमै ठुलो इच्छा। सो अबको आउने फिल्ममा चाहिँ जुन अहिले एक्सनको मैले अलिकति अनुभव गर्न पाएँ यो फिल्ममा, सो डेफिनेटली अलिकति यो ग्याङ्स्टर टाइपको फिल्महरू गर्नु मन छ मलाई चाहिँ होला। Really thank you, thank you.
फिल्ममा हुनुहुन्छ, अब नेसनल गीत चाहिँ कहिले सुरु गर्ने?
अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु। म अहिले रिसेन्टली डालासमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला। एल्बम चाहिँ मैले ननिकालेको 2011 पछि निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्फमै छु म। Thank you.